नेकपा भन्ने शक्ति हुन्जेल कुनै दिन चक्काजाम गरेनौँ, कुनै दिन नेपाल बन्द गरेनौँ, कुनै दिन पार्लियामेन्टमा अहिलेको जस्तो देख्नु भएन ओलीजीले आफू सत्ता हट्ने बित्तिकै बारदलीमा गएर उफ्रेर भोलिपल्ट पार्लियामेन्ट ड्याङ्ग त्यो पनि हामीले गरेनौँ। हामी संसदीय प्रजातन्त्र लोकतान्त्रिक पद्धतिलाई अझ स्थिर बनाउने पक्षमा थियौँ।
दर्शकहरू नमस्कार, म प्रदीप बस्नेत, यो क्रस फायर हो। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन सुरु हुन गइरहेको छ। हामी पूर्व सन्ध्यामा छौँ वा यो कार्यक्रम रेकर्ड गरिरहँदा हामी अघिल्लो दिनमा छौँ। भोलिदेखि 14औं महाधिवेशन काठमाडौँमा नेपाली कङ्ग्रेसले गर्दैछ र महाधिवेशन तयारीका निम्ति वा उम्मेदवारी दिने सभापतिदेखि लिएर अन्य पदाधिकारीमा मिलाउनका निम्ति काङ्ग्रेस नेताहरू भेटघाट छलफल जारी रहेको छ। सबैका आकाङ्क्षाहरू छन्। यतिखेर हामीले युवादेखि अघिल्लो पुस्ताका नेताहरू समेत प्रतिस्पर्धामा आउने देखिएको छ। यद्यपि उहाँहरू यसलाई मिलाउनका लागि प्रयास गरिरहनु भएको छ। आज हामी नेपाली कङ्ग्रेसकै महाधिवेशनमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
14औं महाधिवेशन पूर्व सन्ध्या यसै पनि छ, भोलिदेखि सुरु हुँदैछ। आजको दिनसम्म हेर्दाखेरि तपाईँका पार्टीमा आकाङ्क्षाहरू यति धेरै छन्, युवादेखि अघिल्लो पुस्तासम्मका। नेपाली कङ्ग्रेसको सभापति को बन्ने भन्ने के छ आकलन? अबको नेतृत्व कस्तो आउँदैछ?
वास्तवमा अधिवेशन अरूको पनि हुन्छ, अरू पार्टीहरूको पनि भयो। भर्खरै राप्रपाको भयो, एकजना युवा साथी आउनुभयो, उहाँलाई बधाई छ।
योभन्दा अगाडि एमाले सक्यो,
एमालेको सकियो, कोही एमालेको अधिवेशन आउँदा रडाको मच्यो, चुनाव होस् हार्न पाऊँ, ए बाबा हामीलाई हार्न दिनुहोस् न, तर एउटा प्रजातान्त्रिक विधिबाट गर्नुहोस् भन्ने। खै कता कता जिल्ला अधिवेशन पनि भयो होला नि, खै काहीँ केही चर्चा परिचर्चा भएन, सहमति गरेर आउनुहोस् भनिदिएको छ, लिस्ट पठाइदिएछ, त्यसै गरी आएको छ। हाम्रो वडा अधिवेशनदेखि यो महिना हामी अघिल्लै महिनादेखि छौँ, धेरै भदौ असोजदेखि यत्रो तपाईँको चर्चा चल्यो, तपाईँले अनसनसम्म पनि सुरु भयो पार्टीभित्र, होइन एउटा क्रियाशील सदस्यताको के भयो के भएन भन्ने बारेमा।
पार्टी कार्यालयमा अनसन बस्ने स्थिति आयो।
त्यहाँदेखि वडासम्म गयो। वडामा अधिकांश ठाउँमा 7643वटा वडामै हामीले निर्विरोध प्राय सम्पन्न गऱ्यौँ। एकताको अधिवेशन भयो। त्यसपछि पालिकामा 753 पालिकामा गऱ्यौँ। मेरो जिल्लामा त्यहाँ पनि अधिकांश ठाउँ सहमतिमै निर्विरोधै गरियो, केही ठाउँमा चुनाव पनि भयो होला। त्यसपछि चाहिँ प्रदेशको अधिवेशन र जिल्लाको क्षेत्रको अधिवेशन र जिल्ला अधिवेशनमा चाहिँ टिम वाइज रूपमा जान थाल्यो, कसको मान्छे को कसको मान्छे को भनेर। आफ्नै साथीहरू हिजो सबै दुःख गरेर हिँड्नु भएको छ, कुन टिममा पर्नुभयो कुन टिममा पर्नु भएन, भोट हाल्न सबैलाई मन छ। र क्रियाशील चाहिँ यस्तो देखियो, कुनै पनि जिल्लामा 100-200वटा गाडी नपुग्यो ठाउँ हुँदैन। सारा साथीहरू वडा वडा गाडी लिएर आफै पुग्नु भएको छ, 4-5जना मान्छे लिएर पुग्नु भएको छ, दुई चारवटा कार्यक्रमहरू गर्नुभएको छ, कहिलेकाहीँ मासु भात पनि खुवाउनु भएको छ, कहिलेकाहीँ अरू पनि खुवाउनु भएको छ। यसै गरी काङ्ग्रेस तात्ने हो भने मलाई लाग्छ काङ्ग्रेसलाई हराउने कुनै तागत छैन, शक्ति छैन। मैले प्रदेश पनि हेरेँ, प्रदेश पनि त्यत्तिकै उत्साह साथ भयो 2 नम्बर। र केन्द्रीय महाधिवेशन प्रारम्भ भोलि उद्घाटन हुँदैछ अथवा 24 गते केन्द्रीय महाधिवेशन उद्घाटन हुँदैछ। यसचोटि हामीले महाधिवेशन अलिक फरक ढङ्गले गरेका छौँ। पहिला तपाईँले सुन्नुभयो बीपीको वीरगञ्ज महाधिवेशनमा हामीले समाजवादको नीति लियौँ, बीपीले गरेकोमा राष्ट्रियता, समाजवाद, लोकतन्त्र भन्ने नारा आयो र हामीले 5 वर्षसम्म कस्तो आर्थिक नीति लिने, कस्तो सामाजिक नीति लिने, कस्तो परराष्ट्र नीति लिने, अरू पार्टीसँग कस्तो सम्पर्क गर्ने आदि इत्यादि विषयमा छलफल हुन्थ्यो र छलफलका दस्तावेजहरू आउँथे। हिजो 5 वर्षका हाम्रा कमी कमजोरी के हुन्, अब पार्टीलाई पहिलो बनाउन प्रिय बनाउन के गर्नुपर्छ आदि इत्यादि हुन्थ्यो। यसचोटि छैन। यसचोटि हामी पार्टीको अधिवेशन दुई प्रकारले गर्दैछौँ। पहिलोचोटि यो संविधान लागू भइसकेपछि पहिलो अधिवेशन हामी यसरी गर्दैछौँ, नीतिको एकपटक गर्ने भयौँ। वास्तवमा नीति र नेतृत्व गर्दा अप्ठ्यारो पनि हुँदो रहेछ। मान्छेहरू नेतृत्व होइन, एमालेबाट त सिक्ने होइन, विधान त्यो
एमालेबाट सिकाइ भयो त्यो विधान अधिवेशन गरेर विचार हामीले त्यहीँ टुङ्ग्यायौँ भने नेतृत्व खोज्न जाँदाखेरि चितवनमा त्यो स्थिति आयो नारायणी किनारमा।
तिरमा पुग्यो, नारायणीको तिरमा मान्छे लगेर चाहिँ त्यो चाहिँ कुम्भ मेला गरेर केही भएन। हामीले भोलिको उद्घाटनमा पनि कसैलाई धेरै मान्छे बोलाउँदैनौँ, प्रतिनिधि मात्रै बोलाउँछौँ।
हामीलाई जनता हामीसँग छन् भन्ने विश्वास चाहिँ किन सो गर्नु पर्यो, किन देखाउनु पर्यो? हामीलाई एउटा विश्वास भयो, नेपालको राजनीतिमा काङ्ग्रेसभन्दा बाहेक कसैले केही गर्न सक्दैन भन्ने कुरा प्रमाणित भयो। 2/3 नजिक पुगेको मान्छेहरू सरकार गर्ल्याम गुर्लुम्ती ढलो भने काङ्ग्रेसै चाहिन्छ भन्ने विश्वास त भएको छ नि। हामी अब यो नेतृत्व पनि कस्तो बनाउँछौँ भन्नुहुन्छ भने एउटा 19 वर्षको भाइ बहिनीदेखि 86 वर्षको टिएन भट्टराई भन्ने झापा के अरे इलामको हुनुहुन्छ, प्रतिनिधि आउनु भएको छ। काङ्ग्रेस भनेकै त्यही हो। त्यो 86 वर्ष र 19 वर्षको भनेपछि तपाईँ 67 वर्षको फरक छ ल हेर्नुहोस्।
त्यही कुरा जस्तो जिल्लाबाट होइन क्षेत्रबाट ती युवाहरू जुर्मुराएका छन्, तर नेतृत्वमा चाहिँ पुरानो पुस्ता फेरि निरन्तरता चाहिँ पाउने स्थिति आयो।
अब म तपाईँलाई भन्छु, म के चाहन्छ काङ्ग्रेस भने काङ्ग्रेसमा लगानी,
यस यो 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 नेतृत्वले ठिक छ, तपाईँ म विधान नीति वैचारिक रूपले भन्दा पनि टिममा रिफर्म गर्ने, नेतृत्वमा रिफर्म गर्ने त हुँदैन फेरि यसमा पनि।
तपाईँलाई अनुरोध गरौँ, यो पार्टीमा लगानी गरेका, त्याग गरेका, बलिदान गरेका धेरै मान्छेहरू छन्। आज यो पार्टी बन्नुको कारणै त्यही हो। किन अरू पार्टीहरूलाई जनताले विश्वास गरेनन्? किन त 86 वर्षको मान्छेलाई पनि यी अहिले साथीहरूले विश्वास गरेर प्रतिनिधि पठाउनु भयो? किन 19 वर्षको मान्छे पनि आयो भन्दा अन्य पार्टीबाट अब पार लाग्दैन भन्ने देखियो। हामी पनि के गर्दैछौँ भने त्यो 19 वर्षदेखि म
त्यो त तपाईँ पार्टीसँग सङ्गठित मान्छेहरू आउनुलाई त्यो त्यत्रो धेरै जनताको अनुमोदन नभन्नुहोस् न।
त्यो मात्रै होइन, तपाईँलाई त्यो पनि गर्छु म डेफिनेटली, तर त्यो संसारमै कुनै पनि चुनाव अघिल्लो दिन गराउनुहोस्, त्यसको म तपाईँ त्यसलाई
जनअनुमोदनकै कुरा गर्ने हो भने त अहिले त तपाईँहरू सेकेन्ड पार्टी हो नि। आम निर्वाचनबाट हुने चाहिने परिणाम, आम निर्वाचनबाट हुने निर्वाचन र त्यहाँबाट निर्वाचित हुने नेतृत्व र पार्टीको चाहिँ एउटा पद्धतिबाट आउने चाहिँ निर्वाचित आउने नेतृत्व फरक हुन्छ नि।
फरक हुन्छ। हामी त्यही आम निर्वाचनलाई केन्द्रित गर्छौँ पार्टीको नेतृत्व चुन्दा पनि। पार्टीभित्र मात्र जितेर हुँदैन, जनताका बिचमा जित्नुपर्छ भन्ने हाम्रो छ। त्यही प्रसङ्गमा आउँदै थिएँ, हामीले अहिले गर्नुपर्ने त्यो 19 वर्षको प्रिय भाइ जो, प्रिय बहिनी जो, पार्टीमा म अब नयाँ चेन्ज ल्याउँछु, मुलुक परिवर्तनका मेरा एजेन्डाहरू यी हुन्, यो बाटोमा गयो भने मुलुक एउटा स्थिरताको र समृद्धिको बाटोमा जान्छ, युवाहरूले स्वरोजगार पाउँछन्, लगानीको वातावरण भित्रिन्छ, हामी पढेर बाहिर जानु पर्दैन, बरु बाहिरको जनशक्ति यहाँ ल्याएर हामी केही गर्न सक्छौँ, उद्योग धन्दा खोल्न सक्छौँ, लगानीको वातावरण गर्न सक्छौँ, यहाँको जलस्रोत, ऊर्जा र जडीबुटी र जङ्गललाई प्रयोग गर्न सक्छौँ, होइन, कृषिलाई अझ राम्रो बनाएर स्वदेशमै ऊर्जा निर्माण गर्न सक्छौँ।
त्यो युवाको भावना प्रतिनिधित्व गर्ने नेतृत्वमा नेता कस्तो आउँछ मैले त्यो जान्न खोजिरहेको छु।
म भन्दैछु, हजुरकैमा म आउँदैछु।
तपाईँले भनेको जस्तो तपाईँको पार्टीभित्र लोकतान्त्रिक पद्धति अनुसार नेताहरू आए, मैहु भन्ने जिल्लामा लामो समय काम गरेका नेताहरू पनि 19-20 वर्षका चाहिँ युवाहरूबाट पछारिनु पर्यो। लोकतान्त्रिक अभ्यास गरेर उनीहरूले जिते आए, त्यो सुन्दर पक्ष हो, त्यो असाध्यै चाहिँ प्रशंसा गर्न लायक कुरा। र कङ्ग्रेसभित्र पनि युवा पुस्ताको चाहिँ एउटा तलबाट आइरहेको जो नेतृत्वको चाहिँ प्रशंसै गरौँ, तर त्यसको भावना चाहिँ नि होइन प्रतिनिधित्व गर्ने तपाईँको पार्टीको चाहिँ नेतृत्व कस्तो आउँदैछ मैले त्यो जान्न खोजिरहेको छु।
हामी प्रतिनिधित्व गर्न म भन्दैछु, नेतृत्व भनेको तपाईँ एउटा सभापतिलाई मात्र नलिनुहोस्, सभापति एकजना हुन्छ। त्यो नेतृत्व भनेको 134 जना काङ्ग्रेसको अहिले नेतृत्वमा पुग्छन् केन्द्रीय समितिमा। कोही दलितबाट पुग्छ, कोही महिलाबाट पुग्छ, कोही जनजातिबाट पुग्छ, कोही मधेसबाट पुग्छ, कोही पिछडिएको वर्गबाट पुग्छ, कोही तपाईँको चाहिँ अल्पसङ्ख्यकबाट पुग्छ, कोही दल के अरे अपाङ्गबाट पुग्छ। यति समावेशी र यति राम्रो सायद संसारको इतिहासमा अन्य पार्टीहरू छैनन्। तपाईँले भने हामी के जान्छौँ, युवाहरू पनि पुग्छन्, तर युवाहरूले पनि के गर्नु पर्यो भने युवाहरूले आफू पुग्नका लागि मात्र पुगेको युवा जस्तो देखिनु भएन, आफू पदमा त्यो दृष्टिकोणलाई जनताका बिचमा लान सक्नु पर्यो। नेताका अगाडि जाँदा आँखा चिम्लेर तुम शरणम गर्ने, बाहिर आउँदा क्रान्तिकारी हुने पद्धति हामीभित्र है, मेरो पनि त्यही, म पनि त्यहीभित्र पर्दौँ, यो गलत हो भन्ने म त्यो उहाँहरूलाई पनि म पनि त्यसमा परेँ नि त।
वा जसलाई युवा भनेर भनिएको छ काङ्ग्रेसभित्र अनुहार। तपाईँले एउटा गजबको कुरा उठाउनुभयो, नेता भनेको सभापति मात्रै होइन अथवा नेतृत्व भनेको पार्टी अध्यक्ष मात्रै होइन, तर के हाम्रा पार्टीका संरचना, हाम्रा पार्टीहरू त्यसरी फङ्सनमा छन् त?
हो हो उपसभापति अब लाग्नु
एमाले त्यस्तो छ त? काङ्ग्रेस त्यस्तो छ त?
म तपाईँलाई भन्छु,
तपाईँको पार्टीको निर्णय, पार्टी कसरी चल्छ भन्ने कुरो केन्द्रीय कमिटी, त्यहाँभित्रको तपाईँहरूको कार्य समिति, पदाधिकारीहरूको बैठकमा छलफल हुन्छ त? हुँदैन।
म तपाईँलाई
सभापतिले चलाउनुहुन्छ, पार्टी अध्यक्षले चलाउनुहुन्छ, पार्टी अध्यक्ष र सभापतिको चाहना बुझेर तपाईँहरू बोल्नुहुन्छ। अनि कहाँ त्यो सिस्टमले काम गर्यो र अनि तपाईँले भने जस्तो
तपाईँले सबैलाई एक एक ड्याङको मुला नसम्झिनु न तपाईँ। फेरि म तपाईँलाई अनुरोध गरेँ, सबै ड्याङमा फरक फरक मुला पनि हुन सक्छन्, कहिलेकाहीँ एउटै ड्याङमा मुला पनि फरक हुन सक्छन्। तपाईँलाई म यति अनुरोध गरेँ, तपाईँले भनेको नेकपा एमाले जस्तो पार्टी काङ्ग्रेस होइन। हामीलाई यो मानेमा चाहिँ खुसी लाग्छ। मैले फेरि पनि भने, नेकपा एमाले भनेको एउटा कम्युनिस्ट पार्टीको नेताले देश चलाउने पार्टी हो। त्यो भलै प्रजातान्त्रिक पद्धति हाम्रो लागि सबभन्दा खुसीको कुरा त्यो छ। हाम्रै पद्धति संसदीय व्यवस्था मात्र मानेन उसले, पार्टीभित्र पनि अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव चक्र राखेर काङ्ग्रेसको हिजो जे थियो ठ्याक्कै त्यही लाइनमा उनीहरू आउन पुगे। यो हाम्रा लागि खुसी हो, हामीले हिँडेको बाटोमा उहाँहरू आउनुभयो। तर त्यो पार्टीको मानसिकता के छ भने एउटा नेताले चलाउने हो नि कम्युनिस्ट पार्टी, किन अरू चाहियो भन्ने मानसिकतामा अहिले पनि ए उपाध्यक्ष तपाईँ बस्नुहोस्, होइन म बस्छु भन्नु भने त्यसलाई चुनाव गराएर पनि यसलाई भोट नहाल्नु भन्ने लिस्ट हामी गर्दैनौँ। प्रतिस्पर्धामा आउँछ भने हेर्नुहोस्, हाम्रै पनि कोही यो पार्टी बचाउनका लागि पनि मिक्सअप हुनुपर्छ। हेर्नुहोस्, एउटा मात्र ग्रुप, एउटा मात्र समूह, एउटा मात्र नेतालाई पठाएर हुँदो रहेन रहेछ। त्यहाँ छलफल गर्न सक्ने, पार्टीको भावना बुझ्न सक्ने, पार्टीका धारणा राख्न सक्ने, जनताको कुरा बुझ्न सक्ने, जनताको कुरा राख्न सक्ने र भोलि अप्ठ्यारो परेको बेला मुलुकलाई एउटा निकासमा लान सक्ने मान्छेहरू भयो भने त्यो नेतृत्व हो।
ओके।
मैले एउटा सभापतिलाई मात्र भएन, अब त्यो सिस्टममा काङ्ग्रेस छैन। सभापतिसहित दुईवटा उपसभापति हुन्छन्, दुईवटा महामन्त्री, सबै निर्वाचित हुन्छन्। पहिला मनोनित गर्ने पद्धति थियो, उपसभापति मनोनित हुन्थ्यो, एउटा महामन्त्री हुन्थ्यो, अब त्यो छैन, सबै निर्वाचित हो। सहमहामन्त्री 8 जना निर्वाचित हुन्छन्। पार्टी हिजो प्रेसिडेन्टल सिस्टम थियो भने अब सामूहिक नेतृत्वमा गएको छ। यसले एउटा अप्ठ्यारो चाहिँ हुन्छ है, पार्टी सभापतिलाई काम गर्न चाहिँ अप्ठ्यारो हुन्छ, जो सभापति होस्, किनभने कहिलेकाहीँ उसले आफूलाई अलिकता कम्फर्टेबल बनाउनका लागि केही मनोनित गरेर काम गर्ने वातावरण सबै अलरेडी भयो भने काम गर्ने वातावरण चाहिँ हुँदैन।
तपाईँले भनेको ओके,
यो अप्ठ्यारो चाहिँ अप्ठ्यारो छ, यसलाई विधानमा हामीले परिमार्जित गर्दै लानुपर्ने देख्छौँ।
तपाईँहरूले भन्ने गरेको कङ्ग्रेसले प्रयोग गरेको आन्तरिक लोकतन्त्रको अभ्यास, त्यहाँभित्र कार्यकर्ताले आफ्ना कुरा राख्न पाउने, आफ्ना असहमतिहरू राख्न पाउने, तपाईँसँग मेरा विमति अथवा मसँग तपाईँका विमति हामीले एकअर्काले राख्ने कुरालाई लोकतान्त्रिक अभ्यासका रूपमा बुझ्दै गर्दा तपाईँहरूको पार्टीभित्र कस्तो देखिन्छ भने असहमत पक्ष र अल्पमत पक्षलाई चाहिँ नि संस्थापन पक्षले पेल्दै लगेर स्थिति कस्तो आउँछ भने पार्टी केन्द्रीय कार्यालयमा आएर आमरण अनसन बस्ने स्थिति आउँछ। त्यो लोकतान्त्रिक विधि हो?
होइन
अल्पमतको कुरा सुन्नु पर्दैन, आमरण अनसनै बस्नुपर्ने स्थिति, आमरण अनसनै बस्नुपर्ने स्थिति पनि लोकतन्त्र हुन्छ।
होइन, लोकतान्त्रिक विधि एकदम तपाईँको कुरा म अलिकता पनि विमति नराखी केही कुरा थपौँ मात्रै है त। लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष अन्त नजानुहोस्। अमेरिकामा हिलारी क्लिन्टन र ओबामा चुनाव लड्नुभयो, दुइटै डेमोक्रेटिक पार्टीबाट लड्नु भएको थियो। राष्ट्रपतिका लागि को राष्ट्रपति हुने, उहाँ राष्ट्रपतिमा पछाडि पर्नुभयो र उहाँ चुनावमा आउनु भएन। तर जसले जितो उसले तपाईँको के गर्यो त भन्दाखेरि पहिलो परराष्ट्र मन्त्री हिलारीलाई बनायो। हेर्नुहोस्, एउटा कल्चर, डेमोक्रेटिक कल्चर हामीले पनि सिक्नुपर्छ भनेको। हामीभित्र पनि के हुनुपर्छ भने मैले जितेँ मुलुकै, अब म कसैलाई वास्ता गर्दिनँ भनेर चलाउन थाल्यो भने त्यो राम्रो हुँदैन। जित्नेले हार्नेलाई साथमा लिनुपर्छ, हार्नेले जित्नेलाई साथ दिनुपर्दछ। अब यो पद्धति धेरै विकास भइसकेको छैन। मैले जितेपछि अरूलाई पेलेरै जानुपर्छ, यिनीहरूलाई यहीँ हो सक्ने मौका दिएका हुन्, त्यो सक्न होइन, साथीलाई सक्न मौका कसैले जिताएको होइन। पार्टी राम्रो बनाउनुहोस्, अझ राम्रो बनाउनुहोस्, साथीलाई अझ सुदृढ बनाउनुहोस् भने पो जिताएको त, अरूलाई चाहिँ सक्नुहोस् भनेर जिताएको।
तर त्यो त देखियो सभापति शेरबहादुर देउबा पक्ष चाहिने होइन इतरको समूहले पार्टीभित्र चाहिने विधि पद्धति उल्लङ्घन भएको, पार्टी विधि पद्धति अनुसार नचलेको, स्वयं रामचन्द्र पौडेल वरिष्ठ नेता, तपाईँका वरिष्ठ नेताले पार्टीका निम्ति लोकतन्त्रका निम्ति मै अनसन बस्नुपर्ने स्थिति आयो भनेर बोल्नुहुन्छ।
यो पद्धति जोसुकै होस्, सुन्नुहोस् न,
किन बोल्नुहुन्छ उहाँ त्यसो भए?
म होइन, बरा उहाँको योगदान पनि नेपालको राजनीति कम छैन है। रामचन्द्र दाईलाई पनि अपमान गर्नु हुँदैन धेरै होइन।
त्यो त अपमान भयो नेतृत्वबाट, तपाईँका सभापतिबाट नेतृत्व अपमान भयो।
म त्यो हो, म त्यो पनि भन्दैछु।
विभागहरूमा चाहिँ नियुक्ति गर्दाखेरि कुनै सल्लाह आउँदैन भन्नुहुन्छ उहाँ।
सभापतिले एउटा काम त गर्नुभयो नि, विभाग बनाउने कुरामा 4 वर्षको अवधि, प्रधानमन्त्रीको सभापतिको अवधिमा 4 वर्षसम्म सोधेर के गरौँ के गरौँ, कसरी राखौँ के गरौँ भनेर सहमतिकै लागि बस्नुभयो। अब नाउँ नदिएपछि उहाँले पछि विभाग गठन गर्नुभयो। रामचन्द्र दाईको पनि हेर्नुहोस्, त्यत्रो जेल बस्नु भएको छ, एउटा क्षमतावान केही विषयमा एउटा विषय दिनुभयो भने राम्ररी प्रस्तुत हुने, 1 घन्टा 1.5 घन्टा अध्ययनशील नेता, पार्टीलाई सबै कुराको विचार दिन सक्ने विचारक नेता हुनुहुन्छ। उहाँको अपमान गरेर पनि पार्टी दह्रो बन्दैन। हामी चाहन्छौँ रामचन्द्र दाईको यस्तो वाक शैली पार्टीमा दिन सक्ने विचार, उहाँको त्यो विद्वतालाई पनि एक ठाउँमा राखेर पार्टीले प्रयोग गर्नुपर्छ। शेरबहादुर दाईको निडरता र बोलेका कुरा पुरा गर्ने, आफूले आँटेका कुरालाई बोलिसकेपछि अब यो परिवर्तन हुँदैन, जे थियो त्यो राइट डिसिजन गरेका कुरालाई साथीहरूसँग गरेर त्यसलाई हतपत नचेन्ज नगर्ने, यी दुइटैलाई समाज त्यो सँगसँगै शेखर कोइराला क्रियाशीलता हेर्नुहोस्, गाउँ गाउँ टोल टोल गाउँ गाउँ पुग्नु भएको छ।
यी सबै नेताहरू पार्टीका सम्पत्ति हुन्। हामीले यी सबैलाई भोलिका दिनमा पनि एकै ठाउँ ल्याएर काङ्ग्रेसलाई अझ दह्रो र बलियो बनाउनुपर्छ। यो बहुदलीय व्यवस्थामा चुनावी पद्धतिमा जाँदा हामी एउटालाई चुनावमा मतदान गर्छौँ। मतदान गरिसकेपछि त्यही मतदानसँगै हाम्रा विभेदहरू त्यही ढुवाङभित्र खसालेर बाहिर ननिक्लिने गरी टाल दिएर फेरि एकताको सन्देश दिएर जानुपर्छ। यो संस्कृतिको विकास गर्नुपर्छ।
त्यो मतदान तपाईँहरूले विवेकपूर्ण ढङ्गले प्रयोग गर्नुहुन्न, त्यो मतदान तपाईँहरूले पक्षधरता र गुटगत आधारले प्रयोग गर्नुहुन्छ।
हिजो कमजोरी
त्यो मतदान तपाईँहरूले फेरि पनि पुरानो पुस्तालाई बोक्ने गरेको मानसिकता तयार बनाएर फेरि कि एउटा कि त रामचन्द्र पक्षमा कि एउटा कि त शेरबहादुर पक्षमा, यसरी नै तपाईँहरू विभाजित हुनुहुन्छ। शेरबहादुर देउवाले नेपालको लोकतान्त्रिक आन्दोलनका निम्ति, प्रजातान्त्रिक आन्दोलनका निम्ति गरेको योगदानलाई हामी सम्मानै गरौँला, तर उहाँ नेपाली कङ्ग्रेस प्रजातान्त्रिकको सभापति भइसकेको व्यक्ति, नेपाली कङ्ग्रेसको पनि सभापति भइसकेको व्यक्ति, गृहमन्त्री हुँदै प्रधानमन्त्री पटक पटक भइसकेको व्यक्ति, पार्टी सत्ता र राज्य सत्ताको पटक पटक नेतृत्व गरिसकेको व्यक्तिलाई फेरि पनि अझै पनि शेरबहादुर देउवाको आवश्यकता छ, औचित्य छ नेपाली कङ्ग्रेसमा भन्ने तपाईँहरू कङ्ग्रेसीहरूलाई लाज लाग्दैन?
हो। म यो क्वेसन्स गर्दाखेरि त लाज भन्ने शब्दप्रति तपाईँलाई म के भन्न चाहिनँ। कसैलाई पनि कार्यकर्ता र जनताले तपाईँलाई अपमानित हुने गरी गाली गर्दाखेरि म केही भन्दैन, तर यति एउटा कुरा भन्छु, पार्टी कार्यकर्ताले निर्माण गर्ने हो। महाधिवेशन प्रतिनिधि गाउँ गाउँबाट टोल टोलबाट निर्वाचित हुँदै हुँदै आएर जिल्लाबाट निर्वाचित भएका बहुमत सदस्यले निर्वाचित गर्यो भने तपाईँ र मैले टाउको दुखाएर केही भएन। म पनि चाहन्छु, मैले पनि भने रामचन्द्र पौडेलको योगदानलाई काहीँ न काहीँ राख्नुपर्छ। अब 6 पटक प्रधानमन्त्री भएको मान्छे चाहिँ असफल, कामै नलाग्ने, बारम्बार त्यही मान्छेलाई किन खोजेको यो पार्टीका मान्छेहरूले? मलाई पनि अचम्म लाग्थ्यो क्या, किन खोज्यो होला नि त। अहिले पनि हेर्नुहोस्, डोबाटामा ल्याएर सरकार 4 वर्ष 5 वर्षका लागि दिएको सरकार 3 वर्ष नपुगी डोबा चौबाटामा ल्याएर फालेको होइन, मुलुक ध्वस्त पारेको होइन, कानुनी संरचना खतम पारेको होइन, राष्ट्रपतिसँग मिलेर संविधान नै निल्न खोजेको होइन। काङ्ग्रेसै चाहियो नि त। अब उहाँ नै हुनुहुन्थ्यो सभापति, अर्को प्रधानमन्त्री बन्छ त। प्रधानमन्त्री खाऊ खाऊ भन्दै होइन।
प्रधानमन्त्रीको कुरा मैले गरिरहेको छैन। अब त पार्टी तपाईँले रिफर्म गर्ने बेला आएको छ नि।
सुन्नु, म अब त म यसमा फेरि म यसमा आएँ है।
यो चाहिँ 2072को संविधान जुन सङ्घीय संविधान बनिसकेपछिको तपाईँको महाधिवेशन हो।
अब म हो, सङ्घीय अनुसार हामीले ढाल्यौँ।
मैले यस अर्थले तपाईँलाई त्यो अघि चाहिने शब्द अलिक कडा भयो होला, प्रयोग यस अर्थले गरेँ। कङ्ग्रेस र कङ्ग्रेस बाहिरका मान्छेहरू पनि के चाहन्छन्, चाहँदो हुन् भने, के चाहँदो हुन् भने शेरबहादुरको कुरा नगरौँ, रामहरि खतिवडा जस्ता, विश्वप्रकाश शर्मा जस्ता वा गगन थापा जस्ता नेताहरू कम्ती पनि पदाधिकारी वा त्यो पार्टीको नेतृत्व गर्ने हैसियतमा पुगुन्, एमालेभित्र त्यस प्रकारका नेताहरू नेतृत्वमा जाउन् भन्ने आकाङ्क्षालाई तपाईँले सम्भवतः बुझ्नुहुन्छ।
शेरबहादुर हामी पनि चाहन्छौँ, हामी पनि चाहन्छौँ, हामी पनि चाहन्छौँ, हामी पनि चाहन्छौँ, म पनि चाहन्छु। तपाईँले भनेको कुरा म पनि चाहन्छु। पार्टी चलाउन त्यति सजिलो पनि रहेनछ, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको विश्वास पनि चाहिँदो रहेछ। अनमेच्योर डिसिसनले कहिलेकाहीँ अनमेच्योर डिसिसन गर्यो भने परिणाम गलत आउन सक्छ। यसको मतलब हामी सबै अनमेच्योर छौँ, आलाकाचा छौँ भन्ने होइन।
तपाईँले कस्तो खालको परिपक्वता खोज्नु भयो? बीपी कति वर्षमा प्रधानमन्त्री भएका, कति वर्षमा उहाँ चाहिँ पार्टीको नेतृत्वमा पुग्नु भएको?
म तपाईँ 36-37 वर्ष आउनुभयो, सुन्नु, म भन्दैछु, यस तपाईँकै कुरामा म आउँदैछु। म चाहिँ यसको विरोधीको रूपमा तपाईँले प्रस्तुत गरे जस्तो लाग्यो, त्यो कदापि होइन। फेरि तपाईँलाई अनुरोध गरेँ, मलाई नै तपाईँ त्यो ठाउँमा जा भन्दै म नाइ भनेर भनेको पनि होइन। हाम्रो भनाइ के हो भन्नुहुन्छ भने आँट गर्नु नि त। खोइ तपाईँले लिएका नाउँमध्ये म अहिले प्रवक्ता पनि छुइनँ, पार्टीको हाई लेभलमा पनि अहिले म पुगिनँ, तर आँट गर्ने नेताले म पार्टी सभापति हुन्छु भनेर विश्वजीले बोल्नुभयो, गगनजीले बोल्नुभयो। आजसम्म ल म फलानाको महामन्त्री हुँ, महामन्त्री हुन त एउटा सभापति चाहिएला नि त, कोही न कोही सभापति नभई महामन्त्री यो त फर्स्ट कार्यकारी पद होइन नि महामन्त्री। खोइ त म शेरबहादुरको महामन्त्री भनेर विश्वप्रकाशले भन्न सक्नु भएन, कसको महामन्त्री भनेर गगन थापाले भन्नु भएन। आफ्ना मात्र कुरा राखेर पार्टी बन्दैन, तपाईँलाई अनुरोध गरेँ। त्यसैले हामीले पनि एउटा, उहाँहरू पनि एउटा कसै न कसै फेर समाइरहनु भएको छ, कोर्टको एकदम यो फेर समाइरहनु भएको छ। त्यो बाध्यता ममा पनि भयो होला। मैले पनि किन भन्नुहुन्छ भने अहिलेसम्म मैले घोषणा गरेन, घोषणा गरेको तँलाई पदाधिकारी दिन सक्दिनँ, अब चाहिँ पदाधिकारी दिन नसकेपछि अर्को ठाउँमा बस भनेपछि मैले हुन्छ पनि भन्नु पर्यो, बाध्यता भएर। म तपाईँलाई यति अनुरोध गरेँ, चाहन्छौँ हामी युवाको नेतृत्वमा काङ्ग्रेस बनोस्, सबै हटाउनु यसमा, हिमाल पहाड तराई हटाओस्, सबै वर्ग हटाओस्, सबै जात हटाउन्, कसैको अपमान नहोस्। हामीले बनाएको संविधान अनुसार पार्टीलाई पनि ढाल्ने काम गरेका छौँ। प्रदेशको चुनाव पहिलोचोटि नेपाली काङ्ग्रेसले यत्रो भव्यता साथ गरेर तपाईँले सातै प्रदेशमा 2 नम्बरदेखि बाहेक त्यो पनि हामी गर्छौँ। कस्तो लोकतान्त्रिक तवरले गरौँ। यो गर्दा गर्दै पनि त्यहाँ पनि हेर्नुहोस् कतिपय युवा साथीहरू आएछन्, बिस्तार बिस्तार ग्रुम अप हुँदै आउँछ, समय आउँदो रहेछ। राप्रपामा यो
मेरो चासो चाहिँ के हो भने नि, जस्तो यो क्रमले रोल क्रम यदि चाहिने तपाईँहरू जाने हो भने अब जस्तो अहिले आएर विमलेन्द्र निधि सभापतिको आकांक्षी बन्नु भएको छ, प्रकाशमान सिंह होइन सभापतिको आकांक्षी हुनुभएको छ, शेखर कोइराला सभापतिको आकांक्षी बन्नुभएको छ, जो 65 प्लस माथिका नेताहरू हुनुहुन्छ।
आउँछ, कति राम्रो कुरा हो। तपाईँ बल्ल
यदि उहाँहरू नै अहिले नेतृत्वमा आउने स्थिति अथवा आउनुभयो भने पनि रामहरि खतिवडा आउन त गाह्रो छ।
मैले तपाईँलाई अनुरोध गरेँ, सबै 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 कुराको दिन आउँदो रहेछ।
यही रोल क्रम सबैलाई भाग मिलाउने हो र?
कहिलेकाहीँ कागतीको दिन आउँछ, कहिलेकाहीँ दुधको दिन आउँछ क्या, चिया खाँदा पनि कहिलेकाहीँ कालो चिया खान्छन् मान्छेले, कहिलेकाहीँ सेतो चिया खान्छन्। त्यो तपाईँ सबै कुराको दिन आउँदो रहेछ। अब हाम्रा पनि दिन आउँछन्, ढुक्क हुनुहोस्। यो 14औं महाधिवेशनमा अहिलेसम्म हेर्दा, आजको मितिसम्म हेर्दा यही जेनेरेसनको सभापति हुन्छ, चाहे शेरबहादुर होस्, चाहे रामचन्द्र होस्, चाहे प्रकाशमान होस्, चाहे शेखर कोइराला होस्, चाहे विमलेन्द्र निधि होस्, यिनै यही जेनेरेसनको हुने सम्भावना मैले चाहिँ देखिसकेँ। अब किनभने हामीले आँट गर्नु, मैले आँट गरिनँ, के अरे गगनजीले आँट गर्नु भएन, विश्वप्रकाशले आँट गर्नु भएन, हामी अर्काको यो चाहिँ फेर समातेर हिँडिराखेको छौँ भने अनि नेता को हुन्छ त? उहाँहरू नै हुनुहुन्छ।
हो, तपाईँलाई मैले एकजना व्यक्तिगत रूपमा रामहरि खतिवडालाई मात्रै यो प्रश्न गरिरहेको होइन र रामहरि खतिवडालाई मात्रै मैले यो आरोप लगाइरहेको होइन।
त्यसैले मेरो भने
हाम्रो युवा वर्ग, हाम्रो युवा नेतृत्व झन् बढी लम्पट छ, जोखिम लिन सक्दैन।
सही कुरा हो, केही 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 कुरामा होला, तर सबै त छैन। म यस्तो
मैले मेरो चिन्ता चाहिँ कहाँनिर हो भने यही रोल क्रम चढ्दै जाँदाखेरि तपाईँको पुस्ता त नेतृत्वमा पुग्न नपाई रिटायर हुने भयो
म तपाईँसँग फेरि म तपाईँले भन्छ म पनि लट्ठी टेक्न थालेपछि युवा नेता हुन्छु।
होइन, नेतृत्वमा नपुगी तपाईँको नेतृत्व परीक्षण नभई रिटायर हुने भयो काङ्ग्रेसबाट।
होइन होइन, तपाईँ हो, यो समस्या छ। तर एउटा तपाईँलाई अनुरोध गरेँ, अब जमाना परिवर्तन भइसक्यो, 21औं शताब्दीमा हामी आयौँ। यहाँ पञ्चायतले कुटेर मेरो खुट्टामा घाउ छ, भोट नदिए पाप लाग्छ भनेर हुँदैन। नेताहरूलाई हिँड्ने बेलामा लट्ठी खोजेर हामीले राखिदिनु पर्ने, पत्रिका पढेर हामीले सुनाइदिनु पर्ने, बाहिर लट्ठी खोजिदिनु पर्ने, छाता ठिक पारिदिनु पर्ने, जुत्ता ठिक पारिदिनु पर्ने, भाषण ठिक पारिदिनु पर्ने, अनि प्रमुख अतिथि हामीले बनाएर लाने, बोल्दाखेरि उल्टो बोलिदिने पद्धति पनि छ। अब 21औं शताब्दी यस्तो शताब्दी होस्, एउटा आफूले चुनेको प्रतिनिधि राष्ट्रिय लेभलमा गएर बोल्दाखेरि क्या बात, कति मिठो बोल्यो कि यसले, कति राम्रो बोल्यो, मेरा कुराहरू कस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय इस्युमा यसले बोल्न सक्यो, यसले बोल्दाखेरि मलाई पनि गर्व लाग्छ, देशको इज्जत राखेर काम गर्न सक्छ भन्ने फिलिङ मैले मेरो मतदाता र कार्यकर्तालाई गराउनुपर्छ। र त्यो फिलिङ काङ्ग्रेसका होल सक्रिय सदस्यदेखि काङ्ग्रेसको सदस्य लिने मान्छेलाई त्यो फिल्मको बिल्डअप मैले गराउनुपर्छ। अनि त्यसपछि नेतृत्व माथिदेखि तलसम्म गौरवान्वित हुन्छ र भन्छ साँच्चै मैले चुनेको नेतृत्वले राम्रो काम गर्नु। अब हामी त्यो बाटोमा बिस्तारै जाँदैछौँ र लान्छौँ। तपाईँ ढुक्क हुनुहोस्, एकैचोटि हुँदैन। र संविधान जारी गरिसकेपछि पनि तपाईँले देख्नुभयो, सुशील दाईले म प्रधानमन्त्री हुन्न भन्नुभएको थियो, उहाँले नै नोमिनेसन गरिदिनु भयो भोलिपल्ट। परिस्थिति जन्य कुराले भर पर्दो रहेछ, त्यो पनि काङ्ग्रेसलाई अलिकता घाटा गर्यो। त्यसले पनि म समग्रमा भन्न
एमाले चितवनमा अधिवेशन गरिरहँदाखेरि तपाईँहरू त्यसलाई ओलिभेसन भन्दै हुनुहुन्थ्यो, अनि त्यसै गरी तपाईँहरूको जिल्ला अधिवेशन भइरहँदाखेरि फेरि तपाईँहरूप्रति गोलीवेसन भन्ने आरोप लाग्थ्यो। स्वयं सभापतिको पार्टी सभापतिको चाहिँ जिल्लामा कस्तो अधिवेशन भयो भन्दा सेना पुलिस लाएर अधिवेशन गराउनु पर्यो, हामी अन्यायमा पऱ्यौँ भन्दै कर्ण मल्ल यहाँ आइरहनु भएको थियो।
जिल्ला
बडो लोकतान्त्रिक हुनुहुन्छ है तपाईँहरू,
टेलिभिजनमा आउनुभयो
सार्वजनिक रूपमा बोल्नुभयो होइन, बोलिरहनु भएको छ उहाँ।
ए होइन, म तपाईँलाई अनुरोध गरेँ, होइन होइन, अब के हो भने लोकतान्त्रिक अभ्यासमा के हो भने अब चुनावमा भाग लिँदा चुनावमा एक पक्ष अर्को पक्ष दुई पक्ष भएर चुनाव हुन्छ।
यो कस्तो खालको लोकतान्त्रिक अभ्यास तपाईँहरू गर्नुहुन्छ?
एक पक्षबाट सहमति भइहाल्छ, दुई पक्षले कतिपय कुरामा सहमति नहुँदा विमति भइहाल्छ, विमति हुँदा आवेगमा आयो होला, आवेगलाई सम्हाल्न नसक्दा लाठीचार्ज भयो होला, त्यसपछि गोली पनि प्रयोग भयो होला। अब तर त्यसपछिको अवस्था तपाईँको हामीले त्यसलाई सामान्य रूपमा लिएर पार्टीको आन्तरिक चुनावलाई त्यहीँ समाप्त पार्यौँ। अब जहाँसम्म अनसनको कुरा गर्नुभयो, ओली अधिवेशन र यो गोली अधिवेशनको कुरा गर्नुभयो, म ओलीजीको बारेमा अहिले धेरै कुरा बोल्न चाहन्न। नेपालको राजनीतिमा बोल्न मिठो बोल्ने, काम केही नगर्ने हाम्रो पनि नेता हुनुहुन्छ, भनाइ छ शेरबहादुर देउवाको बोली बुझिँदैन काम बुझिन्छ, ओलीको कुरा बुझिन्छ काम बुझिँदैन भन्छन् क्या। उसको चाहिँ बोली बुझिन्छ अरे काम बुझिँदैन, शेरबहादुरको बोली बुझिँदैन काम बुझिन्छ भन्छ। जस्तो हामीले स्पाइनल कट इन्जुरीका मान्छेहरूलाई 5000 दिन्छौँ भनेका थियौँ, अहिले दिउँ। बिरामीहरूलाई क्यान्सर पीडितलाई घर घरमै 5000 महिनाको दिन्छौँ भनेका थियौँ, हामीले दिउँ। हामीले खनेको बाटोमा मुलुक आयो, हामीले बनाएको संविधान अहिले कार्यान्वयन भयो। वारी खाना खाएर पारी ढुङ्गा हान्ने मान्छेहरू पनि आएर यही संविधान अन्तर्गत बस्न थाले। बहुदलीय व्यवस्था मान्दैनौँ भन्नेहरू बहुदल मान्न चट्टै कम्मर कसेर आए। लोकतन्त्र मान्दैनौँ, यो बन्दुकले शासन चलाउँछौँ भन्दा मतले प्रधानमन्त्री हुने पद्धति आएर हो यसलाई दर बनाउनुपर्छ भन्न थाले। हिजो बन्दुक बिना शासन गर्दैनौँ भन्ने बुद्धका एकदम अनुयायी हुन पुगे। यो उपलब्धि त काङ्ग्रेसले ल्याएको उपलब्धि हो नि, होइन र? अनि बोलीले मात्रै मुलुक परिवर्तन हुँदो रहेछ भन्ने कुरा ओलीलाई हेरेर थाहा पाउनु भएन र? त्यसैले म ओलीको अधिवेशनकोतिर आज चर्चा गरिनँ। मेरो अधिवेशनको बारेमा तपाईँले क्वेसन सोध्नु, म तपाईँलाई अनुरोध गर्छु 24 गते भृकुटी मण्डपमा गोली चल्दैन, ढुक्क भएर बस्नु।
तर बाहिर आएका सुनिएका कुराहरू चाहिँ एउटा चाहिँ सेक्युरिटी चाहिँ एउटा कोणबाट हेर्दाखेरि एमालेको महाधिवेशनभन्दा काङ्ग्रेसको महाधिवेशन व्यवस्थापन गर्न सुरक्षाकर्मीलाई अलि हैरानी छ भन्ने आएको छ।
डेफिनेटली यो प्रजातान्त्रिक पार्टी हो, सबै प्रकारका मान्छे आउँछन्, हामी कसैलाई टाइट गर्दैनौँ। गोजीबाट त मात्रै महाधिवेशनमा आउनु भन्ने कुरा पनि भएन। केही मान्छेहरू राष्ट्रिय अन्तर्राष्ट्रिय आउँछन्, अलिकता अहिले रुलिङ पार्टी पनि छ, धेरै मान्छेहरूले आशा गरेका छन्। ए अधिवेशन भनेको चाहिँ हल्ला हल्ला पनि रहेछ क्या, चोकमा जानुहोस् काङ्ग्रेसको अधिवेशन हुँदैछ अरे, फलानु नेतृत्व के होला फलानु के होला भन्दैछन्। चिया पसलमा जानुहोस् त्यही भन्छन्, बेलुका खाजा खाने ठाउँमा जानुहोस् त्यही भन्छन्, बिहान खाना खाने ठाउँमा जानुहोस् त्यही भन्छ, रेडियोले त्यही भनिरहेको छ 5-7 दिनदेखि। त्यसैले यो त पार्टी त काङ्ग्रेस रहेछ नि, अरूको यति हल्ला खल्ला भएन नि।
होइन, कुरो त फेरि त्यो आफ्नो अनुकूलतामै व्याख्या गर्ने कुरा हो। जस्तो तपाईँले हामी लोकतन्त्रको अभ्यास
अनि मैले हजुरलाई भनौँ, मैले काङ्ग्रेसको बारेमा मैले काङ्ग्रेसको बारेमा मैले व्याख्या नगरेँ अनि कसले गर्छ त?
गर्छौँ भनिरहनु भयो, तर ठिक छ, त्यसमा पनि अहिले पनि हामी सुनिरहेको छौँ सर्वसम्मतै नेतृत्व चाहिँ मिलाउने प्रयासमा हुनुहुन्छ सभापति भनेको।
कति राम्रो कुरा
अनि हिजो ओलीले गर्दा एमाले गर्दाखेरि त तपाईँहरू त लोकतन्त्र त्यहाँ हरायो भन्नुभयो नि त नि।
होइन? त्यो तपाईँले देख्नु भएन, इन्टरनल रूपमा संस्थापन पक्ष भन्ने काङ्ग्रेस र अहिले इतर पक्ष भन्ने इतर पक्षमै सहमति हुन पाएको छैन। यो सहमति हुन्छ भन्ने तपाईँलाई चाहिँ लाग्छ? सभापतिले भन्ने के हो? त्यही हो, म सभापति छु, सबैले मलाई छोड सहमति यहाँ गरौँ भन्ने हो। तर अरूले के भनिरहेछन् भने तपाईँले अब सक्नु भएन, हामी गर्छौँ भनेर सहमति काङ्ग्रेसको अधिवेशनमा हुँदैन, तपाईँ लेखेर राख्नुहोस्, भोलि पर्सि थाहा पाउनुहुन्छ, मतदानबाटै नेतृत्व चुनिन्छ।
जसरी पनि देउबालाई हटाउने पक्षमा हुनुहुन्छ उहाँहरू।
ए बाबा, मतदाताले हटायो भने उहाँहरू होइन, म पनि, मेरो के लाग्छ, म पनि एउटा भोटर्स हुँ, म मात्रै होइन नि, सबै भोटर्सले हटायो भने त न मैले भनेर हुन्छ, न शेखर डाक्टर साहबले भने हुन्छ, न विमलेन्द्रले भने हुन्छ, न रामचन्द्रले भने हुन्छ, पौडेलज्यूले भने हुन्छ, न प्रकाशमानले भनेर हुन्छ, न के शशाङ्कले।
राजनीतिक रूपले एउटा काकताली परेर तपाईँहरू सरकारको नेतृत्व गर्ने अवसरमा आइपुग्नु भएको छ। तपाईँहरूले दाबी गरे जस्तो एउटा अप्ठ्यारो स्थितिमा त काङ्ग्रेसै आउनु पर्ने रहेछ। हिजो आन्दोलनको नेतृत्व पनि काङ्ग्रेसले गर्नु पर्यो, संविधान बनाउनलाई पनि काङ्ग्रेसले नेतृत्व गर्नु पर्यो, अहिले 5 वर्ष दिएको त्यो नसकेर फेरि काङ्ग्रेसले सम्हाल्न आउनु पर्यो भनेर तपाईँहरूले दाबी गर्दै गर्दाखेरि काङ्ग्रेसले आफूलाई रिफर्म गर्ने, काङ्ग्रेसले आफूलाई बनाउने, अहिले यो 5 वर्षसम्म त हामी प्रतिपक्षमा बस्ने र पार्टी सङ्गठित गर्ने चाहिँ जो अवसर प्राप्त भएको थियो त्यो केही नगरेर तपाईँहरूलाई अवसर आयो सरकार चलाउने।
काकताली होइन, सबै हामीले हो
काङ्ग्रेसलाई अलिकति नयाँ चाहिँ म्यासेज दिने गरी रिफर्म गर्नुपर्ने सन्देश त्यो हामी देख्यौँ तपाईँहरूको चाहिँ तलको अधिवेशनमा।
हो
त्यहाँ आएका प्रतिनिधिहरू, त्यहाँबाट निर्वाचित भएका प्रदेश अधिवेशन प्रतिनिधिहरू, महाधिवेशन प्रतिनिधिहरूको त्यो आकाङ्क्षा छ। मैले भन्न खोजेँ, हिजो आरोप लाग्ने गरेको कोइराला परिवारको चाहिँ नि आरोप, अहिले लाग्ने गरेको फेरि शेरबहादुर देउबा वरिपरि अथवा शेरबहादुर देउबाकै चाहिँ नि पक्षको आरोप, त्योबाट अलिकति मुक्त भएर नेपाली कङ्ग्रेस अगाडि बढ्न सक्दैन थियो। नेपाली काङ्ग्रेसभित्र यी दुई परिवार वा व्यक्तिहरू बाहेक अरू नेता छैन।
होइन। मैले अघि नै यसो जवाफ दिएँ जस्तो लाग्यो तपाईँलाई।
अझै चित्त बुझ्दो आएन नि, तपाईँले भन्नु भएन, चपाइरहनु भएको छ।
होइन चपाउँदिनँ, मलाई किन चपाउनु पर्छ? चपाएर त खाना खाने हो, दाँत चपाएर अहिले के कुरा छ र, होइन? त्यतातिर म धेरै प्रवेश गरिनँ। मैले जवाफ के दिएँ भन्नुहुन्छ भने एघार यो हाम्रो 14औं महाधिवेशनमा झन्डै 4500 प्रतिनिधि आउनु भएको छ, त्यो मतदानबाट नेतृत्व चुनिन्छ। जसलाई मन लाग्छ, मलाई मन लाग्नेले मलाई चुन्छन्, मन नलाग्ने मलाई हाल्नुहुन्न, अर्कोलाई शेरबहादुरलाई मनपर्नेले शेरबहादुरलाई हाल्नुहुन्छ, अर्कोले।
होइन क्या, तपाईँको मैले भने पार्टी कार्यकर्ता त्यति सार्वभौम छैनन् नि,
अनि यहाँ किन लफडा गर्नुभयो, किन नहुनु? ए बाबा, तपाईँ सानैदेखि गाउँदेखि इलेक्टेड भएर आएको छ, त्यति कुरा जान्दैन होला त त्यसले। भोटै हाल्न नजान्ने छन्, नबुझेका होलान्, बीपीलाई मात्रै नचिनेका होलान्। राष्ट्रियता, लोकतन्त्र, मैले तपाईँलाई केही हुन सक्छन्, ओ ब्रो यस्तो फोटो त मैले देखेको थियो नि भन्ने पनि छन् अरे भन्ने मैले सुने।
नचिन्ने कार्यकर्ता पनि काङ्ग्रेसमै छन्।
तर तपाईँलाई अनुरोध गरेँ, अघि तपाईँले भने जस्तो एउटा कुरा चाहिँ के चाहिँ मान्नुहोस् भने काकताली परेर तपाईँहरू सरकारमा पुग्नुभयो भन्नुभयो, होइन, हामीले अहिले खोजेको पनि होइन, खोजेको पनि थिएन। तपाईँले भने हामी 5 वर्ष तयारी साथ केन्द्रदेखि गाउँसम्म एउटा झन्डावाल गाडी काङ्ग्रेसको थिएन। हामी अहिले जसको छ त्यसलाई पूर्ण रूपमा समर्थन गर्न चाहन्थ्यौँ। हामीले एक दिन सरकारमा नेकपा भन्ने शक्ति हुन्जेल कुनै दिन चक्काजाम गरेनौँ, कुनै दिन नेपाल बन्द गरेनौँ, कुनै दिन पार्लियामेन्टमा अहिलेको जस्तो देख्नु भएन ओलीजीले आफू सत्ता हट्ने बित्तिकै बारदलीमा गएर उफ्रेर भोलिपल्ट पार्लियामेन्ट ड्याङ्ग त्यो पनि हामीले गरेनौँ। हामी संसदीय प्रजातन्त्र लोकतान्त्रिक पद्धतिलाई अझ स्थिर बनाउने पक्षमा थियौँ र छौँ पनि। हामी त्यही बाटोमा मुलुक लान चाहन्छौँ। अनि हामीले लफडा गरेर, झगडा गरेर, हामीले नराम्रा काम गरेर के हुन्छ? अनि यो काकताली होइन, संविधान बचाउनका लागि सबै पोलिटिकल पार्टीहरू नेकपा एमालेदेखि बाहेक संविधान उल्लङ्घन भएको थियो। सर्वोच्च अदालतले यो उल्लङ्घन भयो, यो ठिक भएन। अल्पमतमा परेको प्रधानमन्त्रीले संसद विघटन गर्यो, 6 महिनामा दुईचोटि गर्यो। विघटन गर्ने बेला राष्ट्रपतिले पनि अनाधिकृत रूपमा आफ्नो प्रयोग गर्नुभयो, कानुनको संविधानको प्रयोग गर्नुभयो, जुन अधिकारै थिएन उहाँलाई बहुमत पुर्याएर ल्याऊ भन्ने, बहुमत पुर्याएर नल्याएकोलाई अर्कोलाई दुईटै दाबी पुगेन, अब यो फलानालाई प्रधानमन्त्री बनायो भने यो गलत थियो हो, त्यसैले फलानालाई प्रधानमन्त्री बना भन्नु त्यो काकताली होइन। संविधानलाई ट्र्याकमा ल्याउने काम सर्वोच्चले गर्यो। म यसलाई धन्यवाद पनि दिन चाहन्छु। अब तपाईँले भने हामीले के गर्नु पर्यो भने केही गर्नु पर्दैन। हामीले 4 वर्ष प्रतिपक्षमा बस्दा पार्लियामेन्टमा जे जे कुरा उठायौँ अरू सत्तामा बस्दा तिनै कुरा पुरा गरे भयो, काङ्ग्रेस रिफर्म हुन्छ। हामीले सत्तामा बस्दा चाहिँ केही नगर्ने, प्रतिपक्षमा भएर क्रान्तिकारी मात्रै भएर पनि जनताले विश्वास गर्दैन।
मैले चाहिँ यसमा जोड्न खोजेँ, जस्तो हिजो गिरिजाप्रसाद कोइराला उभिँदाखेरि र गिरिजाप्रसाद कोइरालाले बोल्दाखेरि र उहाँका प्रति जे आम धारणा बन्थ्यो कङ्ग्रेसभित्रबाट र कङ्ग्रेस बाहिरबाट पनि, अहिले तपाईँलाई थाहै छ, तपाईँहरूले महाधिवेशन लगत सके लगत्तै संसद बोलाउनु भएको छ, संसदमा फेस गर्नुपर्ने छ प्रतिपक्ष दल एमालेलाई, उसले संसद अवरोध गर्ने नै भनेको छ। त्यहाँभित्रको अर्को पार्टीको चाहिँ उसले वैधानिकतामाथि प्रश्न उठाएको छ। यी यस्ता विषयहरूलाई सम्बोधन गर्नुपर्ने होइन, त्यसलाई समेट्नुपर्ने काङ्ग्रेसको जिम्मेवारी छ।
होइन, लोक
तपाईँको पार्टीको चाहिँ सभापति आजको दिनसम्मको सभापतिले सरकारको नेतृत्व गर्नुभएको छ। एउटा फिगर त्यस्तो अलिकति सबैलाई समेट्ने टाइपको, नयाँ चाहिने सन्देश दिने टाइपको मान्छे कङ्ग्रेसको नेतृत्वमा आयो भने राष्ट्रिय सहमति निर्माणका निम्ति पनि त त्यसले अलिकति भूमिका निर्वाह गर्न सक्थ्यो नि।
एकदम राम्रो, तपाईँले भनेको कुरा विमति रहेन, तर अधिवेशनले चुनेको नेतृत्व जो हुन्छ अब त्यसैले गर्छ।
निर्वाह सही बुझ्नुभयो नि, त्यही नै फ्रेस हुन्छ, त्यही नै नेतृत्व वैधानिक।
अब होइन, उपाय के छ त हामीसँग? अब हामी चुनावमा गइरहेछौँ, अब अधिवेशन सम्पन्न हुँदैछ, कार्यकर्तालाई अधिकार दिएको छ, तपाईँहरू कसलाई चुन्न मन लाग्छ चुन्नुहोस्। त्यही नेतृत्वले फेरि 5 वर्ष हाँक्ने भयो। अहिले काङ्ग्रेस दोस्रो भएको छ, हामीले पहिलो बनाउनुपर्छ, जनताको प्रिय बनाउनुपर्छ। यही पार्टी बिना मुलुक नचल्ने भयो। अब तपाईँहरू नेतृत्व पनि छान्नुहोस् है भनेर कार्यकर्तालाई, साथीहरूलाई हामीले भनिरहेछौँ। उहाँहरूले जे निर्णय गर्छ त्यसलाई हामी शिरोधार्य गर्छौँ। तर मेरो यसमा एउटा सानो मात्रै धारणा तपाईँलाई सुनाउन मात्रै खोजेँ मैले। अब यसको लगतैपछि हामी सङ्घको र प्रदेशको चुनाव गर्दैछौँ र स्थानीय तहको चुनाव गर्दैछौँ। त्यो चुनावसम्म अर्को प्रधानमन्त्री हुने लक्षण छैन शेरबहादुर देउवा बाहेक। पार्टीको महाधिवेशनमा त्यही सभापति प्रधानमन्त्री, त्यही प्रधानमन्त्री सभापति उठ्नु भएको छ। हारेको सभापतिलाई प्रधानमन्त्रीले चुनाव गराउँदा फाइदा कि जितेको सभापति प्रधानमन्त्री भएर चुनाव गराउँदा फाइदा हो?
तपाईँले सिधै शेरबहादुर देउवाको पक्षमा मत माग्नुभयो नि त,
यो हो मैले मागेको हो र होइन, मैले होइन, त्यो होइन, बल होइन, मैले तपाईँसँग यो चाहिँ सल्लाह लिन खोजेको।
तपाईँको त्यो तर्क त त्यही बल पुर्याउँछ।
के होला, तपाईँलाई के लाग्छ?
के फरक पर्छ र पार्टी सभापति एकजना हुने, पार्टीको अरे प्रधानमन्त्री अर्को हुँदाखेरि झन् सरकारको चाहिने नेतृत्व गर्न उहाँ फ्री हुनुहुन्छ।
होइन, हो ल, त्यसो भएदेखि त्यसो होइन, एकदम त्यो भयो भने पनि मेरो केही विमति रहँदैन। साथीहरूलाई यो ठाउँ छोडिदिएको छ, भोलि पर्सि मतदानमै जाने भनेका छौँ हामीले। यसचोटि हामी अरू नीति सिद्धिका कुरा गर्दैनौँ, नेतृत्व छान्छौँ, चुनावी प्रक्रियाबाट छान्छौँ। राम्रो मान्छे छान्नुहोस्, पार्टीलाई राम्रै ड्राइभ गरोस्, अरूलाई पनि साथमा लियोस्, अब अन्य साथीहरूको अपमान नगरोस्, आफूभित्र भएकालाई अझ सम्मानित गरोस्, गुटको होइन फुटको होइन जुटको राजनीति गरोस्, अविश्वासको अन्त्य गरोस्, विश्वासको राजनीति गरोस्, अनेकता होइन एकता पैदा गरोस्।
त्यो चिज चाहिँ विगत हेरेर पनि पत्याउने कुरा र विश्वास गर्ने कुरा हुन्छ भन्न खोजेको मैले। जसको विगत प्रश्न देखिएको छ, जसको विगत नेतृत्व परीक्षण भएको छ, त्यस्ता व्यक्तिहरूबाट तपाईँले विश्वासको वातावरण बनाउने, सबैलाई समेट्ने, पार्टीलाई चाहिँ एकताबद्ध बनाउने, पार्टी लोकतन्त्र विधि अनुसार चलाउने भनेर फेरि तपाईँहरूले कस्तो खालको चाहिँ तर्क गरिरह।
विगत हेर्दा तपाईँलाई एउटा कुरा, विगतमा देखियो डन र धनले तपाईँले भन्नु डन र धनबाट मुलुक अब चल्दैन, अब विचारबाट चल्छ, पद्धतिबाट चल्छ, अब विधान र संविधान अनुसार चल्छ, पार्टी विधान अनुसार, देश संविधान अनुसार चल्छ। हामी चाहन्छौँ अब मुलुक एउटा ट्र्याकमा जाओस्। हिजो हामीले राजनीति आन्दोलन गऱ्यौँ, त्यो समाप्त भयो। अब हामीले समृद्धिका लागि, आर्थिक उन्नतिका लागि पहल गर्नुपर्ने बेला छ। सधैँ झगडा राजनीति स्थिरताका लागि, पद्धतिका लागि गऱ्यौँ, ती कुराहरू पनि अन्त्य भए। कहिले हामीले बहुदलका लागि गऱ्यौँ, कहिले लोकतन्त्रका लागि भनेर गऱ्यौँ, कहिले संविधान सभाबाट संविधान निर्माण गर्न भन्यौँ, कहिले संविधान कार्यान्वयन गर्न भन्यौँ, कहिले स्थानीय तहको चुनाव गराउनु भन्यौँ, सबै काम हामीले पुरा गऱ्यौँ। अब पनि लफडा झगडा गरेर के अर्थ छ र? अब हामी सबै जाने एउटै बाटो, समृद्धिको बाटो, विकासको बाटो, लगानीको बाटो, स्वरोजगार उत्पादन गर्ने बाटो, उद्योग धन्दा खोल्ने बाटो, युवाहरूलाई विदेश पलायन गर्न नदिने बाटो, त्यो बाटोमा हामी जानुपर्छ।
अब यदि चाहिँ तपाईँहरूको पार्टीभित्र सहमति भएन अर्को पक्षको भने सभापतिका आकांक्षाहरू धेरै देखिएका छन्। यद्यपि अब अझै समय छ, शेखर कोइरालादेखि लिएर अब शशाङ्क कोइराला त पछाडि हट्नुभयो भन्ने पनि आइरहेछ, प्रकाशमान सिंह, रामचन्द्र पौडेलको आफ्नै आकांक्षा छ। कति चाहिँ नि प्रतिस्पर्धा चाहिँ एकातिर धेरैको प्रतिस्पर्धा, अर्कोतिर सभापति एक्लै।
अहिले मैले
अब विमलेन्द्र निधिले
अब
धेरै अगाडिबाट पहल गरिरहनु भएको छ,
म्यानेज छ उहाँको,
जित्नुहुन्छ होला नि त,
होइन मैले यो जिम्मा त फेरि म एक्लैले भोट दिएर होइन, कार्यकर्ता साथीहरूलाई पनि छोडिदिन्छु।
तैपनि अलिअलि त
होइन, भोट त आइहाल्छ, जसको पनि आउँछ उठेपछि, त्यसमा कुरै छैन। मै उठे पनि आउँदैन, 200-400 भोट आउँदैन,
त्यो त निर्णायक हुँदैन नि त, त्यो मतभारले त पुग्दैन नि,
200 भोट 400। निर्णायक नहुने मान्छेले निर्णायक हुनेले जित्छ, सकिहाल्यो नि। जसको निर्णायक भोट ल्याउँछ उसले जितिहाल्छ नि।
त्यो चाहिँ परिणामपछि मात्र थाहा हुन्छ।
होइन, मतदानमा गइसकेपछि अब यो मलाई धेरै किन कोट्याउनु लाग्यो तपाईँ, मतदानमा जान्छ, मतदानबाट जसले बहुमत ल्याउँछ त्यसले जित्छ, त्यसमा विवाद भएन। तर तपाईँले एउटा भन्ने, अब
तपाईँ आफै एउटा कङ्ग्रेसभित्रको चाहिँ होइन युवा, ठिक छ, कङ्ग्रेसभित्रको तपाईँ एउटा चाहिँ चर्चित नेता हुनुहुन्छ, पार्टीभित्र राम्रै भूमिका तपाईँ चाहिँ नि खेल्नुहुन्छ, संविधान सभाको सदस्य पनि तपाईँ, संविधान निर्माण प्रक्रियामा पनि सहभागी भएर आएको, तपाईँको आकांक्षा चाहिँ छैन पदाधिकारीमा?
हिजोकै ढर्राबाट चाहिँ पार्टी चल्दैन। अब त्यो चाहिँ तपाईँलाई स्पष्ट भन्छु म। मेरो थियो, पदाधिकारीमै थियो। मैले केही नेताहरूसँग, मेरो सबैसँग मेरो राम्रो सम्बन्ध छ। प्रधानमन्त्रीज्यूसँग पनि छ, गृहमन्त्रीज्यूसँग पनि छ, मेरो उपसभापति महामन्त्री पूर्णबहादुर खड्कासँग पनि छ, विजय गच्छेदारसँग पनि छ, शेखर कोइरालासँग पनि छ, प्रकाशमान सिंहसँग पनि छ, इभन रामचन्द्र पौडेल दाजुसँग पनि छ। मेरो सबैसँग राम्रो सम्बन्ध छ, किनभने म एउटा पार्टीको कार्यकर्ता हुँ। म सबैलाई सम्मान गर्न चाहन्छु। मैले नेताहरूसँग गएर अनुरोध गरेँ, म अहिले तँलाई पदाधिकारी दिन विभिन्न परिस्थितिका कारणले सकिएन, केन्द्रीय सदस्य उठ्दै भन्नुभएको छ, म त्यसमा मानिरहेछु, सुहाउँदो भूमिका दिन्छु भन्ने वचन पाइरहेछु। के हो त्यो पछि थाहा होला, मलाई थाहा छैन, त्यो पछि थाहा होला नि त।
भने के त्यो खोल्न मिल्दैन?
तपाईँ हामी सँगै फेरि इन्टरभ्यू दिइहाल्छौँ।
अनुरोध चाहिँ किन गरे त नि त? म यो क्षमता म राम्ररी खतिवडा नेपाली काङ्ग्रेसको चाहिँ नि पार्टीमा आबद्ध भएदेखिको तपाईँको चाहिँ एउटा यो योगदान, म यसका निम्ति काबिल छु भनेर तपाईँले दाबी गर्ने हो कि अनुरोध गर्ने हो, माग्ने हो कि तपाईँले आफ्नो क्षमता प्रदर्शन गर्ने हो?
अब होइन होइन, मलाई म तपाईँलाई अनुरोध गरौँ, म तपाईँलाई आज पनि छ होइन, दाबी हो, दाबी हो, मेरो दाबी हो, होइन त्यही दाबी हो मेरो।
नेतासँग गएर मागेपछि दिन्छन् त, त्यही मिलाउन हम्मे हम्मे छ।
तर के गर्नु हुँदो रहेछ, अघि तपाईँलाई भन्ने जतिसुकै फुर्ती लाए पनि हामीलाई सबैले, चाहे अघि मैले लिएका चर्चित नाउँहरू हुन्, इभन शशाङ्क कोइराला बिपीको छोरो हुनुहुन्थ्यो, नेताले साथ नदिएर छोडे है भाग्यो भन्ने बेला आयो नि त, सकिन है भन्नुभयो नि, सबैले साथ नदिएर रामचन्द्र पौडेल पनि आँसु झार्ने बेला आयो नि त। होइन, मैले पनि लगानी धेरै गरेको थिएँ, कति झगडा गर्नुहुन्छ यार, बरु मै छोडिदिन्छु भन्ने बेला आयो नि त। हो, त्यस्तो हुनुभन्दा पार्टीमा एउटा स्थानमा रहेर सबैसँग झगडा नफसौँ भनेको भयो त।
यस्तो स्थिति।
थोरै थोरै पद छ, थोरै पद छ, एउटा खसारीबाट सहमहामन्त्री हुन्छ, मान्छे 30औँजना हुनुहुन्छ, मभन्दा सिनियर पनि हुनुहुन्छ, मभन्दा काबिल पनि हुनुहुन्छ, सबै साथीहरू हुनुहुन्छ। म पनि त्यसैमा त्यही कुराले आङ्टा कहाँ दाबी किन नहुनु, जुनियर पनि म त हेर्नुहोस् 48 सालदेखि रेगुलर जनताबाट कार्यकर्ताबाट निर्वाचित महाधिवेशन र महासमिति हुने देशभरिका 10-12 जना नेतामध्येको एउटा होला।
तपाईँभन्दा जुनियरले पनि पदाधिकारी ताकिरहेको अवस्था छ।
म 21 वर्षको उमेरमा, त्यो बेला 19 वर्षको उमेरमा 45 सालमा म प्रतिबन्धित अवस्थामा काङ्ग्रेसमा गएको।
तपाईँले अहिले यहाँनिर भन्न मिल्छ कि मिल्दैन, तर तपाईँको अन्तर्यको कुरा म अलिकति जान्न खोजेको, फेरि उही पुरानै प्रश्न हो, फेरि दोहोऱ्याइस भन्नुहुन्छ तपाईँ, तैपनि भन्न मन लाग्यो भन्नुहोस्, भन्न मन लाग्दैन भने नभन्नुहोस्। पार्टीको सभापति भइसकेको मान्छे, प्रधानमन्त्री भइसकेको मान्छे, शेरबहादुर दाइले यत्रो गरिसक्नुभयो, पार्टी यहाँ पुर्याउनु भयो, अब अलिकति नयाँ मान्छे आइदिए हुन्थ्यो, विमलेन्द्र निधि होस् या चाहिँ प्रकाशमान सिंह होस् या शेखर कोइराला होस्, आइदिए हुन्थ्यो जस्तो चाहिँ लाग्दैन?
किन नलाग्नु, लागेको छ, लागेको छ, होइन लागिरहेको छ मलाई पनि।
त्यो अनुसारले गर्नु पऱ्यो नि त पार्टीभित्र पहल।
नयाँ मान्छे आएर चलाइदिए अझ हुन्थ्यो भन्ने लागिरहेछ। अब साथीहरूले के निर्णय गर्नुहुन्छ त्यसलाई मान्नुपर्छ। लाग्यो त छ भनेदेखिले
तपाईँ चाहिँ लाग्नु भएको छैन।
होइन, मलाई पनि किन नलाग्यो, म पनि मान्छे हुँ। पार्टी ए बाबा अझ त्योभन्दा तलको कोही मान्छे आएर चलाइदिए पनि हुन्थ्यो भन्ने लागिरहेछ। तर सबैले अलिक खुट्टा कमाइरहनु भएको छ।
आँटै गरेका मान्छेहरूको पनि साह्रै खुट्टी दर भएको मैले देखेको छु नि तपाईँले।
आँटेका मान्छेका पक्षमा तपाईँले पार्टीभित्र अलिकति तपाईँ जस्ता मान्छेले पहल गरिदिएको भए अलि सम्भावना बढ्थ्यो होला होइन?
होइन जस्तो तपाईँले भन्नुभयो होइन, हामी पहल होइन सम्मान सुन्नु न, म जस्तै
तपाईँहरू त फेरि शेरबहादुर देउवा नै चाहिन्छ, शेरबहादुर दाई नै चाहिन्छ भनेर लाग्नु भने कसरी चाहिँ उहाँको खुट्टा दरा हुन्छन्?
नो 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 म होइन, अहिले पनि छन्।
तपाईँहरू जतिका मान्छेले त अनि उहाँका खुट्टा लुला छन् भनेपछि त्यो 19 वर्ष चाहिँ जितेर आएको मान्छेले उहाँको पक्षमा उभिने आँट गर्छ?
मैले कसैका ओ तपाईँलाई अनुरोध गरौँ, 19 होइन त्यो 86 वर्षको मान्छेलाई पनि एकचोटि सोधिदिनुहोस् न, टिएन भट्टराई भन्ने हुन्छ झापाको, मलाई पनि सोधिदिनुहोस् न के भन्नुहुन्छ उहाँले। सबैको आस्था र भरोसा जो छ त्यही नेतृत्वमा पुग्छ। अहिले पनि म भने मैले अरूलाई अविश्वास गरिनँ। मैले अघि भने अहिले शेखर कोइरालाको यो 5 वर्षको क्रियाशीलता हेर्दा कति लोभ लाग्दछ पार्टीका लागि, कति दुःख गरिरहनु भएको छ, कति हो डेफिनेटली कति खट्नु भएको छ।
कति खट्नु भएको छ उहाँले, म सभापतिको लागि लड्छु भनिरहनु भएको छ।
होइन अहिले पनि उहाँको क्रियाशीलता त हेर्नुहोस्, नेपाली काङ्ग्रेसमा पार्टीका साथीहरूलाई ऊर्जा दिन त यति लोभ लाग्दो, यति इमान्दार साथ खट्नु भएको छ, के स्वार्थका लागि? उहाँ त डक्टर गरेको हुनु के होइन छ, मेरो त छ, उहाँप्रति पनि छ।
अनि त्यसो भए उहाँप्रति तपाईँहरूको भरोसा किन नभए त? त्यसो भए
तर मैले के भने होइन, बुढा नीलकण्ठ देउतातिर त बुढा नीलकण्ठमा बसेका देउतातिर मात्रै होइन नि, हाम्रो पार्टीमा अहिलेको अवस्था के देखियो भने मेरो एउटै कुरा भने मैले, तत्कालै चुनाव भइहाल्यो भने पार्टी सभापति हारेको प्रधानमन्त्रीलाई चुनावमा लिएर जाँदा नैतिक बल अलि हाम्रो कमजोर होला कि भन्ने चिन्ता हो।
आस्थाको केन्द्र फेरि किन बुढा नीलकण्ठ नै देख्नुहुन्छ त नि? पार्टी कस्तो हुन्छ त्यति धेरै चिन्ता होइन।
होइन, पार्टी पनि अब त सुन्नुहोस्, त्यो एक्लै उहाँले चलाउने होइन, अब 134 जनाको नेतृत्व चलाउने, सबैले चलाउने हो। अब हिजोको जस्तो मन जे मन लाग्यो त्यही निर्णय पनि हुँदैन पार्टीमा, जताभावी पनि हुँदैन। हामी सबैलाई समेटेर जान्छौँ, अर्कोलाई पेलेर जाने, अर्कोलाई सम्मान गर्ने पनि हुँदैन। क्षमता र योग्यताका आधारमा साथीहरूले ठाउँ पाउनुपर्छ। मेरो विरोध गरेर पनि सङ्गठन राम्रो गर्छ भने त्यस्ता साथीलाई अगाडि ल्याउनुपर्छ, चाकडीका भरमा होइन। अब कुमार प्रवृत्तिले ठाउँ पाउँछ, गणेश प्रवृत्तिले होइन। जनप्रियलाई साथ दिइन्छ, धनप्रियलाई होइन। त्यो परिश्रमीलाई ठाउँ दिइन्छ, परिकर्मीलाई होइन। यो पद्धति अब 14औं महाधिवेशनदेखि काङ्ग्रेसमा बस्छ, लेखेर राख्नु होला तपाईँले।
चुनावको बेला, महाधिवेशनको बेला यो अलि मिठै कुरा गर्नुभयो, तर काङ्ग्रेसभित्र रुँदै हिँड्नेहरूको लर्को धेरै छ।
सधैँ पनि यही हुन्छ, यही होइन।
ठिकै छ, तपाईँहरूलाई अब शुभकामना।
म सबैलाई सबै नेताहरूलाई अनुरोध गर्छु, पुराना नेताहरू जसको बलिदान, त्याग, तपस्या, इमान्दारिता छ, अहिले ऊ टाढा बसेर हेरिरहनु भएको छ। नयाँ साथीहरू जो आइरहनु भएको छ, मैले अघि भने नयाँ आउनेले क्या बात काङ्ग्रेस भनौँ, पुरानाले स्याबास काङ्ग्रेस भनौँ, यही काङ्ग्रेस बनाउन सकौँ हामी, यही सबभन्दा ठुलो उपलब्धि हुनेछ।
हस्, धन्यवाद यहाँलाई, शुभकामना सहित।
मलाई मौका दिनुभयो प्रदीपजी, तपाईँलाई धन्यवाद। तपाईँको यो पत्रकारिता सधैँ उन्नति प्रगतिको बाटोमा जाओस्, मेरा कुरा राख्ने मौका दिनुभयो, thank you.
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा। हामीले नेपाली कङ्ग्रेसको भोलिदेखि सुरु हुने 14औं महाधिवेशनको सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। उहाँसँगै हामी सबै बिदा हुन्छौँ। नमस्कार।